सङ्गीत प्रेमी साथीहरूको एउटा सल्लाह अनुसार चाहिँ यो गीतलाई चाहिँ अझै एउटा म्युजिक भिडियो बनाउनु राम्रो हुनेछ भन्ने कुरा सल्लाह पाएको कारण चाहिँ।
यसमा चाहिँ नि अब सिन सिनारी वाइजमा हाम्रो भाव व्यक्त गर्ने चाहिँ नि हामीले जमर्को गरेका छौँ। अब जहाँसम्म लाग्छ, यहाँको ठाउँ अब हामीले दुई चारवटा डुलीगौडाको सर्ट, त्यसपछि आएर कुरिनटारको सर्ट, त्यसपछि नर्वे ढुङ्गा भन्ने ठाउँ छ।
गाह्रो साह्रो गरेर पनि हामी चाहिँ जुन लोकेसन हामीले चाहिँ जुन स्क्रिप्टमा जुन थियो त्यसमा हामी पुगेर चाहिँ गरिरहेका छौँ सुटिङ चाहिँ।
हिमालको दृश्यहरू बिहान बेलुका हुनाले यो यति राम्रो ठाउँ छ कि यो पहाडकी रानी हो भनेर जुन यसलाई पनि उपनाम पनि दिएको छ।
भवानी दाइ चाहिँ मेरो टम एन्ड जेरी टम भइरहेछ क्या अहिले।
नानी, उहाँ चाहिँ हाम्रो टिमको डल्ले खुर्सानी है, डल्ले खुर्सानी शेर्पा।
दाइले धेरै मिहिनेत गराउनु भएको छ। जस्तै मैले करिब महिना दिनमा 8 किलो जति वेट पनि घटाएँ यसको लागि। धेरै दुःख परेको छ यो भिडियोमा।
कुरिनटारमा सुटिङ गर्दैछौँ। एकछिन अगाडिसम्म पनि म गिम्बलतिर दौडिँदैछु, त्यस भएर पुरा असिन पसिन भइरहेछ। त्यसपछि चाहिँ यहाँबाट हामी अब मकवानपुरको नर्वे ढुङ्गा भन्ने ठाउँमा जाँदैछौँ।
लोकेसनहरू दिनुभएको छ। लोकेसन र ड्रोनको सटहरू चाहिँ एकदम टेक्निकल र च्यालेन्जिङै थियो।
भीम दाइ पनि हामीहरूसँगै सुटमा हुनुहुन्छ, तर एकदम हेल्पफुल, रमाइलो, एकदम चार्मिङ मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
मौसममा रमेर झुमेर।
तपाईँसँग त्यो उसको जियोनको ब्याट्री आयो? त्यो विपिएसको ब्याट्री आयो?
Ready? Artist mode. Roll. Camera. One, two, three, go!
ल जानु। ल, यता फर्किनु। ल, फोटो आयो। फोटो मात्र बोल्नु लागेको छ नि यिनीहरू। आउने यसरी हो नि तिमीहरू नजाने। आज निर्मलको घरमा आउनु पाएँ, हामी
हाम्रो स्याहारले बोलाउनु।
बाल्नु पर्यो, बाल्नु। ठ्याक्क उ जुइरहेको।
2 in 1 एकैचोटि गर्ने है, 2 in 1 गरेपछि राम्रो हुन्छ। ड्रोनबाट पनि लिइराख्ने, त्यसबाट पनि लिइराख्ने।
फर्किने पो गर्ने।
फर्किन गाह्रो। ल त्यहाँ बोकेर ल्याइदिनु। नानी, उहाँ चाहिँ हाम्रो टिमको डल्ले खुर्सानी है, डल्ले खुर्सानी शेर्पा।
सरी, म त यहाँ खोइ, हाम्रो कृष्ण खोइ? मलाई त त्यो हुँदैन, यसो नमस्कार मात्रै गर्नु। आ, ठुसको झुला बिलका। नमस्कार है।
ये हम हैं, ये हमारी टीम है और हमारे यहाँ
अनि बेसी हल्ला न। हो, एकदम। कस्तो हल्ला हुन्छ, अनि लाज मान्छ क्या। विद्यालयभन्दा कम नआउँछ है त्यो हल्लामा।
हेलो भन्नु, कस्तो रातो आँखा भइसक्यो तपाईँको। धेरै नखानु, धेरै नखानु। भोलि त्यहाँ बोक्ने सिन्छ। बोक्ने।
कसलाई?
रवि दाइलाई। भवन दाइ क्या ब्याक क्यामेरा ब्याकमा बस्नु भएको कि।
आँखा सबैको रातै हुन्छ।
यो लाइटले पनि हुन्छ खास त। तर लाइट छ नि, लाइट त्यसको पनि।
घरिमा लाइट।
मस्त सुते।
टेन्टमा पराल ओछ्याएर होइन, स्लिपिङ ब्यागमा
टेन्टमा पराल ओछ्याएर एकदम नेचुरल तरिकाले सुत्यो। अनि बिहान उठेपछि झिसमिसेमै अलि उज्यालो भएपछि फेरि टोयलेट देखिन्छ भनेर
अँध्यारोमै टोयलेट गएर आइहाल्यो।
हेलो।
So,
How was your sleep last night?
एकदम ढुङ्गा ढुङ्गा स्लिप भयो।
ढुङ्गा ढुङ्गा स्लिप भयो।
रमाइलो भयो।
हाम्रो मेकअप दिदीको कस्तो भयो त?
मेरो पनि त्यस्तै भयो।
त्यस्तै भयो?
सेम तपाईँको कस्तो भयो त्यस्तै।
मेरो जस्तै?
अँ।
तपाईँलाई तपाईँलाई चाहिँ मेरो निन्द्रा कस्तो भयो भनेर कसो थाहा भयो त अनि?
कस्तो भयो?
डुङ्गामा कसरी हुन्छ, कस्तो हुन्छ, सबैलाई एउटै हुँदैन
है। So you guys had fun last night?
Fun, fun त fun.
Toilet not fun.
Toilet is not fun, so we are not fun.
Toilet is not fun, so we are not fun.
How was the toilet, girls?
It was so nice.
त्यहाँ।
So Bhawan Dai, how was it?
Oh, it's pretty well.
Pretty well.
Pretty well. Sleep is very well. But the main thing is the toilet. We went to the open toilet. It's very natural. After a long time, I went this toilet. It's very well. I find it's very fine. Everything good. Having good, doing good.
What about the soap? Did you use any?
Yeah. There's a last yesterday night. There's a campfire ashes there. I used that.
देप्टो feel कराइदियो।
होइन दाइ, यो अहिले अलिक जोसेर आएको थिएँ म।
जोसेर कस्तो कस्तो कस्तो? सिधा छ, सिधा। ब्याक हेर, ब्याक गुल 70 पुग्यो।
नमस्ते यहाँहरू सबैलाई। जुन गीत चाहिँ तपाईँलाई यादै होला, यो जिजिबिसा एल्बमबाट हो। त्यो एल्बमबाट फेरि मैले त्यो गीतलाई चाहिँ रिमेक गरे हो। सङ्गीत प्रेमी साथीहरूको एउटा सल्लाह अनुसार चाहिँ यो गीतलाई चाहिँ अझै एउटा म्युजिक भिडियो बनाउनु राम्रो हुनेछ भन्ने कुरा सल्लाह पाएको कारण चाहिँ हामी सबै टिम मिलेर चाहिँ यो गीतको लागि चाहिँ हामी ठाउँ ठाउँमा हामी सर्टहरू लिँदै गइरहेका छौँ। त्यस्तै गरी अहिले हामी यो स्पटमा छौँ, तनहुँको एउटा मिर्लुङ्गे भयापानी डाँडा, जुन डाँडामा चाहिँ सायद यो यस्तो खालको म्युजिक भिडियोको लागि चाहिँ सायद यो पहिलो हुनसक्छ। यो मैले सुनेअनुसार चाहिँ उहाँ बहिनीहरूले भनेअनुसार चाहिँ ठाउँ चाहिँ एकदमै रमाइलो छ यहाँनिर। यो हाइट, यो ठाउँ, यो सबै जुन हेर्दाखेरि चाहिँ यो एउटा हामीले यो गाना अनुसारको चाहिँ एकदम मिले जस्तो लागिरहेछ हामीलाई चाहिँ यो सिचुएसन चाहिँ, यो ठाउँ चाहिँ। त्यही भएर यो जुन जति मेहनत गरे अनुसार चाहिँ सायद यो गीतले चाहिँ रेस्पोन्स चाहिँ मेरो चाहिँ राम्रै हुनेछ। डाइरेक्टर रवि सामीदेखि लिएर भवानी अनि प्रसन्न अनि हाम्रा मोडलहरू आराध्या, निरज, सबैलाई म र प्लस अरू थुप्रै छन् हाम्रो टिममा काम गर्नेहरू, सबैको नाम त मैले भन्न सकिनँ। सबैले मेहनत गरेको अनुसार चाहिँ तपाईँले चाहिँ राम्रै नतिजा पाउनुहुनेछ। त्यही नै हो, अब हेर्दै जाउँ, काम चाहिँ अलिकति बाँकी नै छ।
नमस्कार, म रवि सामी। मलाई जहाँसम्म लाग्छ भीम दाई मेरो आफ्नै टोलको दाई हुनुहुन्छ, एकदम लेजेन्ड दाई। उहाँले 30 वर्ष अगाडि गाउनुभएको गानालाई रिमेक गरेर अहिले के भन्छ मैले चाहिँ यसमा डिरेक्ट गर्न पाएकोमा म धेरै खुसी छु म। र मेरो मित्र भवानी शिलाकार डिओपीमा हुनुहुन्छ, ड्रोनमा हाम्रो के भने प्रसन्न महर्जन हुनुहुन्छ, अनि हाम्रो के भन्छ प्रवीणजी एसिस्टेन्ट क्यामेरामा हुनुहुन्छ, मेकअपमा हाम्रो के भन्छ सोनालीजी हुनुहुन्छ, आर्टिस्टमा निरज र आराध्या लक्ष्मी खड्की हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद त भन्नै पर्छ। त्योभन्दा पनि यो जुन मिर्लुङकोटको चाहिँ नि डाँडामा आएर मैले खिच्न पाउनुको लागि चाहिँ नि निर्मल अधिकारीलाई चाहिँ नि म धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दाखेरि उहाँले यो चाँजो पाँचो नमिलाइदिएको भए यो ठाउँ चाहिँ नि पोसिबल थिएन। धेरै नै टाढा छ यो गाउँ चाहिँ नि। अनि यहाँको सिन सिनारी अब आज चाहिँ यो माउन्टेन चाहिँ नि खोलिरहेको छैन। जस्तै जति सिन सिनारीहरू सबै कैद गरेका छौँ हामीले। प्रसन्नजीले एकदम राम्रो राम्रो सर्टहरू, ड्रोन सर्टहरू युज गर्नुभएको छ, भवानीजीले राम्रो राम्रो एङ्गलहरू लगाइदिनु भएको छ। म चाहिँ के भन्छु भने हिजो हामी यहाँ आउँदाखेरि स्वागत गर्ने बहिनीहरू, यहाँको टोलको सबैजना, यो गाउँको सबैजना माथि आएर हामीलाई स्वागत गरिदिने भन्ने सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दाखेरि यस्तो ठाउँमा आएर सुटिङ गर्न पाउनु नि हामी गर्व गर्छौँ। किनभने यो ठाउँ भनेको नयाँ ठाउँ हो। नयाँ ठाउँमा अहिले भर्खर सबैले भनिराख्नुमा के भन्नुभएको छ भने यो ठाउँमा पहिलोचोटि तपाईँहरू आएर सुटिङ गर्न आउँदै हुनुहुन्छ भन्नुभएको छ होइन। हामी पनि एकदम गर्वान्वित भएका छौँ होइन। अर्को के भन्दाखेरि यसमा चाहिँ नि लिरिक्स चाहिँ नि कविन्द्र साक्यज्यूले र ओम हरि श्रेष्ठले लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने त्यो बेला उहाँहरूले यो शब्द चाहिँ नि चयन नगरिदिनु भएको भए आज हामी यहाँ हुँदैन थियो होला होइन।
त्यसकारण चाहिँ नि अब भीम दाइले त एकदमै राम्रो गाउनु भएको छ यसमा, ट्रेजेडी सङमा छ होइन। यसलाई चाहिँ नि मैले न्याय दिने कोसिस चाहिँ नि एकदमै गरेको छु। किन भन्दाखेरि यसमा चाहिँ नि सिन सिनारी वाइजमा हाम्रो भाव व्यक्त गर्ने चाहिँ नि हामीले जमर्को गरेका छौँ। अब जहाँसम्म लाग्छ यहाँको ठाउँ अब हामीले दुई चारवटा डुलीगौडाको सर्ट, त्यसपछि आएर कुरिन्टारको सर्ट, त्यसपछि नर्वे ढुङ्गा भन्ने ठाउँ छ होइन। अब त्यसपछि एकदम भेरिएसन भेरिएसन सर्टहरू लिँदै लिँदै यो ठाउँको पनि सर्टहरू हामीले कैद गरेका छौँ। जहाँसम्म लाग्छ अब हाम्रो टिम अनुसार हामीले न्याय दिने कोसिस गरेका छौँ। अब यो भिडियो बनिसकेपछि मात्र थाहा हुन्छ, अहिले त हामीले जज गर्न मिल्दैन। र दर्शकलाई पस्किसकेपछि, उहाँले हेरिसकेपछि, उहाँको रिभ्यू आइसकेपछि मात्र हामीले यसलाई कतिको न्याय दिएँ र दिएको छैन भन्ने कुरो चाहिँ नि त्यहाँबाट प्रष्ट हुन्छ। अब जहाँसम्म लाग्छ सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ नि मिहिनेत गर्नुभएको छ यो भिडियोमा, किनभने ट्राभलिङ गर्दाखेरि एकदमै थकित हुने किसिमले पचासौँ पचासौँ किलोमिटरको चाहिँ नि दृश्य चाहिँ नि कैद गरेर भनौँ न टाढा टाढा जानुपर्ने हिसाबले। त्यसकारण चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो भिडियो पृथक नै बन्छ होला भन्दै चाहिँ नि दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्ते सबैजनालाई, म कलाकार आराध्य लक्ष्मी खड्गी। आज चाहिँ हामी यो तनहुँको एउटा रमणीय ठाउँमा छौँ। आज चाहिँ हाम्रो लेजेन्डरी भीम तुलाधर दाईको एउटा एकदम राम्रो एकदम ट्रेजेडी सङको चाहिँ सुटिङ भइरहेको छ र सुटिङ एकदम रमाइलो किसिमले गइरहेको छ। र यसका डाइरेक्टर हुनुहुन्छ आदरणीय रवि सायमी दाई, अनि क्यामेरा पर्सन हुनुहुन्छ भवानी दाई, अनि हाम्रो मेकअपमा हुनुहुन्छ सोनाली शिल्पकार दिदी। साथमा यो मलाई यति राम्रो गाउन उपलब्ध गराइदिनु भएको हाम्रो एक्ट्रेस, हाम्रो नेपाली क्षेत्रको एक्ट्रेस, सिनियर एक्ट्रेस क्षितिजा शाक्यजीलाई यहाँबाट म thank you भन्न चाहन्छु यति राम्ररी बनाइदिनु दिनुभएकोमा। र सुटिङ एकदम राम्रो भइरहेछ। मेरो चाहिँ भीम तुलाधर दाईको गीतमा अनि हाम्रो यो टिममा चाहिँ रवि दाईको डिरेक्सनमा चाहिँ मेरो फर्स्ट टाइम सहकार्य भइरहेको छ र यो सुटिङ एकदम स्मुथली गइरहेको मैले फिल गरिरहेको छु। सायद यो यसको आउटपुट चाहिँ एकदम राम्रो आउँछ जस्तो मलाई चाहिँ लागिरहेको छ। जस एकदम रमाइलो भइरहेछ। अनि यसमा चाहिँ हामी मोडलमा चाहिँ म आफै स्वयं र हाम्रो निरज जी हुनुहुन्छ र कोरियोग्राफी चाहिँ म आफै र रवि सामी दाईसँग सहकार्य गरेर हामी मिलेर चाहिँ त्यसलाई बेस्ट ल्याउनलाई चाहिँ लोकेसन वाइज हामीले एकदम कम्प्रोमाइज नगरिकन चाहिँ हामी सिफ्ट सिफ्ट गरेर भए पनि गाह्रो साह्रो गरेर पनि हामी चाहिँ जुन लोकेसन हामीले चाहिँ जुन स्क्रिप्टमा जुन थियो त्यसमा हामी पुगेर चाहिँ गरिरहेका छौँ सुटिङ चाहिँ। त्यही भएर चाहिँ एकदम यो भिडियो चाहिँ एकदम राम्रो आउने आशामा छौँ। Thank you so much.
नमस्कार, म निर्मल अधिकारी, तनहुँबाट झ्याम्रुक कोट बायापानी हो यो। तपाईँहरू चाहिँ यो सुटिङ गर्नलाई यो ठाउँमा पहिलोचोटि भिडियो जुन एल्बम सुटिङ गर्न आउनु भएको छ, जस्तो भीम दाई हुनुभयो, रविजी हुनुभयो, हाम्रो जुनसँगै यो ठाउँमा अहिलेसम्म कुनै पनि सुटिङ भएको छैन। यो ठाउँमा यो पहिलो हो। तपाईँहरूले जुन यो प्रमोट गर्नु, यो ठाउँलाई जुन क्यामेरामा जुन कैद गरेर जुन यो सिन जुन खिच्नु भएको, यसमा अझ यहाँ के अहिले यो बादलहरूले गर्दाखेरि तपाईँको यहाँ हिमालको दृश्यहरू सबै देखिराख्नु पाउनु भएको छैन। यहाँबाट तपाईँको सबै झ्याम्रुक कोट यो ठाउँमा यति राम्रो भ्यूहरू, यति राम्रो सिनरीहरू छ कि यो लुकेर बसेको छ। यसलाई तपाईँहरूले जुन देखाइदिनु भयो, तपाईँहरूले ल्याएर यहाँ क्यामेरामा कैद गर्नुभयो, त्यसमा चाहिँ म धेरै धेरै हाम्रो रवि सामी, हाम्रो जुन भीम दाई र तपाईँहरूको टिमलाई धेरै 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 शुभकामना र धेरै धेरै बधाई दिन चाहन्छु। जुन यहाँ लालीगुराँस त्यति नै फुल्छ, यो कोट गाउँमाथि जुन भन्नुभयो, यहाँबाट जुन तपाईँको भ्यूहरू देखिनेहरू, तपाईँको यो ठाउँ धेरै पर्यटकको क्षेत्रले पनि तपाईँको अलिकति उसमा पनि यो ठाउँ चाहिँ धेरै राम्रो र धेरै उच्च तपाईँको जुन ठाउँ वर्णन गर्दाखेरि अब मैले यो वर्णन गर्न सकिरहेको छैन, यो उच्चारण गर्न सकिरहेको छैन यो ठाउँलाई। यहाँ हिमालहरू आज चाहिँ यो हिमालहरू तपाईँको यो रेन्जमा सबै हिमाल यो बिहान बेलुकासम्म देखिने हुनाले यो यति राम्रो ठाउँ छ कि यो पहाडकी रानी हो भनेर जुन यसलाई पनि उपनाम पनि दिएको छ।
दाइ कस्तो लागिरहेछ त? यस्तो रमाइलो भइरहेछ कि गाह्रो भइरहेछ? रमाइलो है। यत्रो सामान बोक्नु भएको छ। यहाँ पनि अर्को हुनुहुन्छ यहाँ। हजुरलाई कस्तो लागिरहेछ?
मलाई लास्ट झुट लागिरहेको छ, यहाँ टोइलेट लागिरहेको छ।
कहाँनिर?
तपाईँहरूले अनि हिरो हिरोइनहरूलाई बोक्ने गर्नु भएको छ कि छैन त?
हामी पनि बोक्नु न।
मेकअप आर्टिस्ट पनि बोक्नुपर्ने हो।
त्यही भएर नि।
बिचरा यो।
खिच्नै पाएन नि, उठाउनु।
दिनदिनै भात खाइरहेको छ।
यसो हिरो भएको काम भएन, हिरोइन जहाँ जहाँ लड्छ त्यहाँ टिप्नु पर्छ, उहाँ पनि हिरोइन त हो नि।
मोबाइल कहाँ छ तपाईँको?
यहाँ फेरि मन चिप्लिरह फेरि।
गाह्रो हुन्छ होइन, उसलाई पनि बसाइदिउँ न। एक सर्ट यतिकै लेखाउ न।
त्यो रारा चाउचाउको प्याकेटमा जुन फोटो हुन्छ नि, त्यस्तै त्यस्तै बनाउनु भएको थियो भन्दैले है। अगला खानुपर्छ यो आजको ब्रेकफास्ट हो। मिठो रहेछ, रारा चाउचाउ जस्तै छ।
केही शङ्कै छैन होइन?
कसले बनाउनु भएको? श्याम दाइले?
यो ओ काँटा भइदियो त्यहाँ छ।
श्याम दाइले कस्तो मिठो बनाउनु भएछ। श्याम दाइले बनाएको भए कस्तो
श्याम दाइले त्यो हातबाट लिइरहेछ।
किनभने सबै इनर्जेटिक छ क्या। मेन टिम चाहिने हो, टिमले राम्रो काम हुँदै गएपछि चाहिँ नि थकाइ चाहिँ नि नहुँदो रहेछ। त्यसकारण चाहिँ नि काम आज थर्ड फोर्थ डे भइसक्यो हामी होइन, तैपनि हामी फर्स्ट डे जस्तो इनर्जीका साथ चाहिँ काम गरिरहेको छौँ। जहाँसम्म लाग्छ आजको सुट पनि हामी यो पुलबाट चाहिँ पारी जानुपर्छ 10-15 मिनट जति। अनि त्यो त्यहाँ चाहिँ एकदमै मेजर सिन छ क्या आज। मेजर सिनलाई चाहिँ अलिकति टाइम लिएर हामीले यो काम गर्न खोज्दैछौँ। जहाँसम्म लाग्छ आजको सुट पनि एकदमै राम्रो हुनेछ।
कस्तो भइरहेछ त आज हाम्रो आराध्यजीलाई?
एकदम रमाइलो भइरहेछ। हामी चाहिँ आज फ्रेस माइन्डमा एकदम फ्रेस लोकेसन एकदम त्यसमा चाहिँ सुट गर्दैछौँ। अनि अब 3 दिन पनि त्यसै रमाइलो हिसाबले लोकेसन वाइज सबै हाम्रो चाहिँ टिम वाइज चाहिँ एकदम रमाइलो भइरहेछ। मलाई चाहिँ खास सुटिङ गर्न आज फिलै भएको छैन, रमाइलो भएर तपाईँ बिचमा डिस्टर्ब नगर्नु। जे सुटिङ गर्नु त्यस रमाइलो गर्दा गर्दा चाहिँ सुटिङ गरेर जस्तो फिल नहुनेछ।
थकान चाहिँ मेट्ने रहेछ। मलाई यो टिममा चाहिँ एकदम रमाइलो लाग्यो। उहाँ निरजजी पनि हिरो पनि एकदम रमाइलो हुनुहुँदो रहेछ। हाम्रो मेकअप आर्टिस्ट दिदी सोनाली दिदी पनि एकदम रमाइलो।
मौसममा र मेरा झुमेर बितेको पानाभरि जीवन तोडेर कोरेर अङ्गालो अङ्गालोमा संसार भुलेर जुनेली रातको बन्धनमा बाँधौँला, अङ्गालो अङ्गालोमा संसार भुलेर जुनेली रातको बन्धनमा बाँधौँला।
इधर है।
नमस्ते, मेरो नाम चाहिँ सोनाली शिल्पकार। यो प्रोजेक्ट चाहिँ मलाई रवि सायामी दाईले चाहिँ दिनुभएको हो। उहाँले चाहिँ यो लेजेन्ड सिङ्गर भीम तुलाधरजीको चाहिँ गीतलाई चाहिँ रिमेक गर्न लागेको छ यो प्रोजेक्टको लागि। यो प्रोजेक्टमा चाहिँ मैले एज अ मेकअप आर्टिस्टको काम गर्दैछु। यो भीम तुलाधरजी चाहिँ अब सानैदेखि गीतहरू सुनेर आइरहेको अनि फर्स्ट टाइम कुरा काम गर्न पाउँदा चाहिँ खुसी लागिरहेको छ। मैले म्यानमारमा 9 मन्थको क्लास लिएँ, थाइल्यान्डमा आएर 6 मन्थको क्लास लिएँ, then after मैले नेपालमा आएर काम गर्न थालेको। स्पेसली thanks चाहिँ म रवि दाईलाई दिन चाहन्छु। रवि दाईले मलाई यो टिममा सहभागी गराउनु भयो। धेरै धेरै खुसी लागिरहेको छ रवि दाई। रवि दाई चाहिँ मैले हिजो आज कुराको टिमबाट भेटेको हुँ। भवानी दाई चाहिँ मेरो टम एन्ड जेरी टम भइरहेछ क्या अहिले।
एउटा नयाँ नयाँ अनुभव पनि भइरहेछ। अब लोकेसन भनौँ ठाउँ ठाउँको छ। एउटा सुटको लागि हामी करिब करिब 50 किलोमिटर दूरी दूरी गरेर खिचिरहेछौँ। हाम्रो रवि दाईको then हो यो सबै। रवि दाईको सोच धेरै राम्रो, धेरै राम्रो छ। तपाईँहरूले हाम्रो यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने हाम्रो मनदेखि नै आशा छ। धन्यवाद। यो भिडियोको लागि हामीले धेरै मेहनत गरेका छौँ। हाम्रो दाई रवि दाईले धेरै मेहनत गराउनु भएको छ। जस्तै मैले करिब महिना दिनमा 8 किलो जति वेट पनि घटाएँ यसको लागि। धेरै दुःख परेको छ यो भिडियोमा। कोसिस मेहनत सबैको बराबरी नै छ।
नमस्ते, म भवानी शिलाकार। यो हाम्रो एकदम आदरणीय दाई, लेजेन्डरी दाई भीम तुलाधर दाईको चाहिँ हामी दोष भन्ने गानाको सुट गरिरहेछौँ अहिले। यो गाना चाहिँ करिब उहाँले धेरै वर्ष अगाडि रेकर्ड गर्नुभएको रहेछ। अहिले फेरि रिमेक, यही भिडियोको यही गानालाई चाहिँ उहाँले फेरि रिमेक गरेर हामीलाई चाहिँ हाम्रो टिमलाई स्पेसल्ली रवि दाईलाई चाहिँ, रवि साइमी दाईलाई चाहिँ उहाँले डाइरेक्सनको पार्ट दिनुभएको छ। अनि रवि दाईसँग कुराकानी हुँदाखेरि अब भवानी भीम दाईको चाहिँ गाना राम्रोसँग गर्नुपर्छ, हामी विभिन्न लोकेसन जानुपर्छ भन्ने सिलसिलामा हामी लोकेसन हन्ट गर्दै यो तनहुँ जिल्लाको दुलेगौँडा भन्ने ठाउँसम्म पुग्यौँ। त्यसपछि लमजुङको भोटेवडार लगायत अहिले हामी कुरिन कारमा सुटिङ गर्दैछौँ। एकछिन अगाडिसम्म पनि म गिम्बल लिएर दौडिँदैछु, त्यस बेला पुरा असिन पसिन भइरहेछ। त्यसपछि चाहिँ यहाँबाट हामी अब मकवानपुरको नर्वे ढुङ्गा भन्ने ठाउँमा जाँदैछौँ। हामी धेरै भेरियस लोकेसनमा सुट गरिरहेछौँ। सम्भवतः गाना म्युजिक भिडियो चाहिँ एकदम राम्रो बन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। अब यसमा रवि दाईले पनि ठुलो मेहनत गर्नुभएछ। लगायत हाम्रो आर्टिस्टहरू आराध्य लक्ष्मी, अर्को हाम्रो निरजजीले पनि उहाँहरूले कम्पोजदेखि गाना सानाको कम्पोजदेखि लिएर यस्तो चाहिँ विभिन्न तरिकाले आफ्नो तरिकाले कसरी प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने सिलसिलामा धेरै राम्रो गरिराख्नु भएको छ। हामीलाई काम गर्न एकदम कम्फर्ट भइरहेछ। लगायत हाम्रो ड्रोन अपरेटरमा चाहिँ ड्रोन पाइलटको रूपमा चाहिँ प्रसन्न महर्जनजी हुनुहुन्छ। उहाँले आफ्नो विभिन्न एङ्गल लगाएर आफ्नो टेक्निक अनुसार एकदम क्रिएटिभ सर्टहरू खिचिराख्नु भएको छ। लगायत मलाई एकदम राम्रो तरिकाले क्यामेरा स्यामेरा इजिली ह्यान्डलिङ गर्नको लागि प्रवीण सिंह सुवालजीले ठुलो हेल्प गर्नुभएछ। लगायत हाम्रो टिममा सबैले चाहिँ इजिलीसँग काम गर्ने मौका जुरिरहेको छ। लगायत हाम्रो मेकअप आर्टिस्टदेखि लिएर भीम दाई पनि यहाँ सँगै हुनुहुन्छ, पछाडि मेकअप चल्दैछ। हाम्रो टिमले चाहिँ सकेसम्म राम्रो इफर्ट लगाएर काम गरौँ भन्ने सिलसिलामा सकेसम्म राम्रो गर्दैछौँ। Let's hope राम्रो हुन्छ भन्ने। Thank you. Abstract सर्टहरूमा हामीले चाहिँ धेरै सजेसन सर्टहरू राखेका छौँ। कहिले कुदिरहेका छौँ, गिम्बल लगाएर कुदिरहेका छौँ, कहिले ड्रोनबाट माथिबाट खिचिरहेको हुन्छ, कहिले ड्रोनदेखि लगायत यो गिम्बल अनि हामी स्ट्यान्डमा जसरी हुन्छ राम्रो सर्ट निकाल्नलाई चाहिँ एकदम लागि परेका छौँ। अब let's hope राम्रो हुन्छ भन्ने। सम्भवतः हाम्रो विचारमा त हामीले जसरी अहिले हामी फिल्डमा लागि परेका छौँ यो अनुसार आउटपुट त डेफिनेटली राम्रै हुन्छ भन्ने सोचेका छौँ। अब दर्शकहरूको हातमा हो, कतिको राम्रो उहाँहरूले मन पराइदिनुहुन्छ। हाम्रो तर्फबाट त जति एफर्ट लगाउनु पर्ने हो हामीले एकदमै गरेका छौँ, मिहिनेत गरेका छौँ।
नमस्ते, म प्रसन्न महर्जन, ड्रोन अपरेटर। हामी चाहिँ यो भीम दाईको गीतको सुटिङमा छौँ। आज थर्ड डे होइन आज। यो सुटिङमा चाहिँ मैले चाहिँ ड्रोनको सबै हेरिरहेको छु। यो प्रोजेक्ट चाहिँ एकदमै रमाइलो भइरहेछ। न टिम पनि एकदमै रमाइलो छ, सबैजना एकदम रमाइलो कोअपरेटिभ हुनुहुन्छ। अब यो यसमा अब ड्रोनको कुरा गर्दाखेरि चाहिँ नि अब एकदम टेक्निकल सर्टहरू दिनुभएको छ। कुनै कुनै बेला चाहिँ अलिक गाह्रो पनि भएको छ। त्यो जुन लोकेसनहरू दिनुभएको छ, लोकेसन र ड्रोनको सर्टहरू चाहिँ एकदम टेक्निकल र च्यालेन्जिङै थियो। अनि त्यो सर्टहरू निकाल्न पाउँदाखेरि मलाई नि खुसी लाग्यो। अब यो ड्रोनको बारे भन्नुपर्दाखेरि चाहिँ यो म्याभिक 2 प्रो हो। यो चाहिँ अलिक एडभान्स ड्रोन नै छ। अहिलेको अब प्रायः सबैले यही नै ड्रोन युज गरिरहेको छ। योभन्दा अगाडि चाहिँ मैले 2015बाट ड्रोन युज गर्न, ड्रोनबाट भिडियोहरू फोटोहरू गर्न सुरु गरेको थिएँ। अब अहिले आएर चाहिँ अलिकति सजिलो त भएको छ, यसमा सेन्सरहरू पनि छ। सेन्सरको कारणले चाहिँ अलिकति कहीँ नठोकिने होइन, यस्तो इन्फर्मेसनहरू पाइहाल्छ। यसको रेन्ज पनि राम्रो छ, यसको भिडियो ट्रान्समिसन क्वालिटी पनि राम्रो छ, जसको कारणले चाहिँ हामीले लाइभ के भइरहेछ भनेर एक्ज्याक्टली यहाँ हेर्न सक्छौँ र एकदम राम्रोसँग सिनेमाटोग्राफी एङ्गलहरूबाट चाहिँ भिडियोहरू गर्न सक्छौँ। त्यसको कारणले पनि यो भिडियो राम्रो बन्छ होला।
म चाहिँ लगभग यो मेरो लगभग त के भनौँ, मेरो पहिलो नै सुट हो यो रवि दाई र टिमसँग। मलाई चाहिँ एसिस्टेन्ट क्यामराम्यानको रूपमा मलाई बोलाइएको हो, तर म एकदम रमाइरहेको छु आज यो सुटमा।
भन्नु।
मैले चाहिँ हाम्रो मेन क्यामराम्यान हाम्रो भवानी शिलाकार दाई, उहाँलाई सजिलो होस् भनेर म
असिस्ट गर्ने।
असिस्ट गर्ने।
उहाँलाई धेरै एसिस्ट गरिरहेको छु। रमाइलो भइरहेछ उहाँसँग काम गर्न। रवि दाईसँग काम गर्नेको मेरो पहिलोपल्ट हो, एकदम खुसी लागिरहेछ उहाँसँग काम गर्नेमा। सुटिङमा मैले क्यामेरा मिलाउनेदेखि लिएर हाम्रो दाईहरूलाई हेल्प गर्नेदेखि लिएर सबै काम गर्दैछु म चाहिँ। मैले चाहिँ यो सुटमा आएर मेरो पहिलो सुट भए तापनि मेरो यो सुटमा आएर मैले धेरै कुरा सिक्न पाएँ र मैले पनि धेरै कुरामा मैले इनपुट दिन पाइरहेको छु यो सुटमा। यता हाम्रो मेन क्यामराम्यान दाई, उहाँलाई कुनै चिजको आवश्यकता हुँदाखेरि म जहिले पनि अगाडि बढेर उहाँलाई हेल्प गरिरहेको हुन्छु। त्यही हो, त्यस कुराहरू धेरै सिक्न पाइरहेको छु काम गर्न। र त्यही हो, अब कुन चाहिँ क्यामेरा एङ्गलमा कुन चाहिँ लेन्स युज गर्ने त्यो एकदम महत्त्वपूर्ण हुँदो रहेछ। यसमा मैले एकदम इनडेप्थमा सिक्न पाइरहेको छु मैले।
के पुछ्न के
यो भीम दाईको गीत हो, हामी बच्चादेखि उहाँको गीत सुन्दै आइरहेको हो। उहाँले चाहिँ यो पुरानो गीतलाई रिमिक्स गरेर नयाँ तरिकाले प्रस्तुत गर्नुभएको छ यसमा। भीम दाई पनि हामीहरूसँगै सुटमा हुनुहुन्छ, तर एकदम हेल्पफुल, रमाइलो, एकदम चार्मिङ मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ पे ढडेलो लग रहा है और हमारे यहाँ पार्टी हो रही है। यो चाहिँ आगो लागेको होइन, लगाइरहेको हो गाइस। मेरो भर तिम्रो मिलनको आसमा न्यारोले सताउँछ, जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ। दुईजना सातजना चेन्ज।
ये हम है, ये हमारी चिकन है और यहाँ हमारी ठेकुवा पाक रही है। यो चाहिँ हामी हाम्रो नर्वे ढुङ्गा हो, एकदम ब्युटिफुल छ। एकदम डेन्जर पनि छ नर्वे ढुङ्गा यो। Wow, look at the beauty. This is the real beauty. Oh my God. यहाँ चाहिँ हाम्रो यो हिरोज निरज हिरोज हुनुहुन्छ, अनि उहाँ चाहिँ टेकमा हुनुहुन्छ। म त यहाँ भिडियो लिँदैछु।
Rolling. 2, 3, go. अगाडि बढ। होइन, ठ्याक्क। Good, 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 good. 2, 3, go. Rolling. बिस्तारै भन्नु पर्यो, बिस्तारै। One more take. 1, 2, 3, go. हेरिराख। भन। होइन, पर्दैन, आधा चाहिँ पर्दैन। ल, उहाँ, ल, गर, गर।